फिफा विश्वकप 2026 नजिकै जाँदा विश्व फुटबलको ध्यान फेरि एकपटक एसियाली टोलीहरूमाथि केन्द्रित हुन थालेको छ। तीमध्ये दक्षिण कोरिया अहिले सबैभन्दा स्थिर, योजनाबद्ध र प्रतिस्पर्धी एसियाली टोलीका रूपमा देखिएको छ। अनुशासित खेलशैली, उच्च फिटनेस, तीव्र गति र युरोपेली शीर्ष लिगमा खेलिरहेका खेलाडीहरूको अनुभवले दक्षिण कोरियालाई 2026 का लागि बलियो र दावेदार बनाएको छ। यही कारण अहिले समर्थक र विश्लेषकहरूबीच एउटै प्रश्न घुमिरहेको छ, के दक्षिण कोरियाले 2026मा नयाँ इतिहास रच्न सक्छ? यसैबीच आजको यस भिडियोमा दक्षिण कोरियाको विश्वकप इतिहास र 2026मा गर्न सक्ने प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
दक्षिण कोरियाको विश्वकप यात्रा एसियाली फुटबलको सबैभन्दा प्रेरणादायी कथामध्ये एक मानिन्छ। टोलीले पहिलो पटक सन् 1954मा विश्वकप खेलेको थियो, तर आधुनिक युगमा उसको वास्तविक उन्नति भने सन् 1986को मेक्सिको विश्वकपदेखि सुरु भएको थियो। त्यसयता दक्षिण कोरियाले सन् 1986देखि 2022सम्म लगातार 11 पटक विश्वकप खेलेको छ। यो निरन्तरता नै दक्षिण कोरियाली फुटबलको योजना, विकास र अनुशासनको ठूलो प्रमाण हो। दक्षिण कोरियाको इतिहासको सबैभन्दा ठूलो उपलब्धि सन् 2002मा देखिएको थियो, जब उसले जापानसँग सहआयोजकको रूपमा विश्वकप आयोजना गरेको थियो। घरेलु समर्थन र उत्कृष्ट प्रदर्शनको बलमा दक्षिण कोरिया ऐतिहासिक रूपमा सेमिफाइनलमा पुगेको थियो र प्रतियोगितामा चौथो स्थान हासिल गर्यो। इटाली र स्पेन जस्ता परम्परागत शक्तिशाली टोलीलाई पराजित गर्दै गरेको त्यो यात्रा अझै पनि एसियाली फुटबलको सबैभन्दा ठूलो उपलब्धि मानिन्छ। त्यसपछि पनि दक्षिण कोरिया विश्वकपमा लगातार प्रतिस्पर्धी रहँदै आएको छ। सन् 2022मा कतार विश्वकपमा पनि दक्षिण कोरियाले पोर्चुगललाई हराउँदै अन्तिम 16सम्मको यात्रा तय गरेको थियो। यी प्रदर्शनहरूले दक्षिण कोरियालाई अब केवल सहभागी टोली नभई ठूलो टोलीलाई हराउन सक्ने सक्षम शक्तिको रूपमा स्थापित गरेको छ। 2026 विश्वकप नजिकै गर्दा दक्षिण कोरियाको वर्तमान टोली अझ सन्तुलित र परिपक्व देखिन्छ। कप्तान सोन ह्युङ मिन जस्ता विश्वस्तरीय खेलाडीको नेतृत्वमा टोलीले युरोपका शीर्ष लिगमा खेलिरहेका युवा खेलाडीहरूको टोलीको खेल शैली छिटो ट्रान्जिसन, उच्च प्रेसिङ र अनुशासित डिफेन्समा आधारित छ, जसले आधुनिक फुटबलसँग राम्रो मेल खान्छ। विश्लेषकहरूका अनुसार दक्षिण कोरिया 2026मा सरप्राइज टोलीका रूपमा रहन सक्छ। समूह चरण पार गर्दै अन्तिम 16 वा क्वार्टर फाइनलसम्म पुग्ने सम्भावना बलियो देखिए पनि ब्राजिल, फ्रान्स, अर्जेन्टिना र स्पेन जस्ता परम्परागत शक्तिसँग प्रतिस्पर्धा गर्न अझै अनुभव र मजबुतको चुनौती बाँकी छ। तर फुटबलको सौन्दर्य नै यही हो, यहाँ असम्भव भन्ने केही हुँदैन। यदि दक्षिण कोरियाले आफ्नो अनुशासन, गति र आत्मविश्वासलाई कायम राख्न सक्यो भने 2026मा अझ ठूलो इतिहास रच्ने सम्भावनालाई नकार्न सकिँदैन। अहिलेको अवस्थामा दक्षिण कोरिया केवल एसियाली टोली होइन, विश्व फुटबलमा निरन्तर चुनौती दिन सक्ने एक स्थापित शक्ति बनिसकेको छ। विश्वकप 2026मा दक्षिण कोरिया मोरक्को, साउथ अफ्रिका र चेकियासँगै समूह एमा छ। तपाईँको विचारमा दक्षिण कोरिया फिफा विश्वकप 2026मा कस्तो प्रदर्शन गर्ला त?
Hub International Education, study abroad expert, since 2006.